पुरातात्विक विभागको टोली कहिलेदेखि यहाँ उत्खनन गर्ने काम सुरु गरेको छ?
नमस्कार, म देवेन्द्रनाथ तिवारी, पुरातत्वविद, र हामी यो गौर नगरपालिकाका नगर प्रमुखज्यूको अनुरोधमा पुरातत्व विभागले पत्राचार गरेर 20 दिनको लागि हामी यहाँ उत्खनन गर्न आएछौँ र हाम्रो टोलीमा अहिले त यहाँ 3 जना मात्रै छन्, जसमा छविकार हुनुहुन्छ हाम्रो रमेश श्रेष्ठजी, त्यसपछि ड्रइङ र आर्किटेक्टको काम हाम्रो ओम कुमार श्रेष्ठजीले गरिराख्नु भएको छ र एकजना अर्को पनि साथी हुनुहुन्थ्यो अग्रिङ गर्ने।
नमस्कार।
उहाँको काम के छ भने 2 मिटरसम्म जमिनको तल के छ भनेर उहाँको त्यो सानो प्वाल पार्नुहुन्छ। जस्तो हामी धारा लगाउँदाखेरि जुन माटो आउँछ नि भित्रबाट, त्यस्तै यो पनि अग्रिङ गरेर त्यो थाहा लगाउन सकिन्छ 2 मिटर मात्रै, त्योभन्दा बढी जान अलिक गाह्रो हुन्छ। त्यसमा पनि कुनै इँटा आइदियो भने त्यो पनि छेदेर जान छैन, त्यो पनि गाह्रो हुन्छ। र हामीले आज 13औँ दिनमा प्रवेश गरेका छौँ कामको र 12 दिनसम्म त यहाँको ऐतिहासिक र भौगोलिक मात्रै थाहा पायो, तर आज हामीले यहाँको संरचनाको गाह्रो पनि फेला पारेका छौँ। र यहाँको इँटाको विशेषता के छ भने दुई थरीका इँटा यहाँ हामी पाइरहेका छौँ। एउटा त के छ भने कुनै पनि इँटामा औँलाको निशान भएको यहाँ चाहिँ हामीले राखेका छौँ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन पनि इँटा बनाएर त्यसमा औँलाको धर्को दिने र यो चाहिँ नै हाम्रो नेपालको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण छ, किनभने अहिलेसम्म पुरातत्व विभागमा पाएको छैन। यो पहिलोचोटि मैले सोद्धाखेरि यो पहिलोचोटिको उपलब्धि हो यो ठाउँको। दोस्रो चाहिँ नि यहाँको इँटाको साइज चाहिँ नि 28 सेन्टिमिटर लम्बाइ, 20 सेन्टिमिटर चौडाइ र 6 सेन्टिमिटर बाक्लो छ यहाँको इँटाको साइजहरू। र यहाँबाट मुख्य रूपमा त माटोका भाँडाहरू धेरै पाएछन् हामीले। माटोका त्यो माथिको कन्खा भन्छौँ हामी, रिम पोर्सन धेरै प्राप्त भएका छन्। त्यो आधारमा पनि हामीले महसुस गरेका थियौँ, अनुमान गरेका थियौँ कि यो ठाउँ चाहिँ ठुलो बस्तीकै रूपमा हुनुपर्छ र यसको घेरा पनि ठुलो हुनुपर्छ। जस्तो सिमरौनगढ छ, सिमरौनगढ राजधानी नै भयो कर्नाटक राजाहरूको, तर यो चाहिँ नि राजाले मात्रै त राज चल्दैन, प्रजा पनि हुनु पर्यो। अनि त्यो अनुमानमा हाम्रो नगर प्रमुखजीकै अनुरोधमा हामी पनि आएर यो गऱ्यौँ। र आज अब 7 दिन अझ बाँकी छ र यो गाह्रो आज हामीले हाम्रो कामको धेरै ठुलो उपलब्धि हो यो गाह्रो पाएकोमा। र अब यसको चाहिँ नि यता दक्षिणतर्फ गाह्रो गइरहेको छ, त्यसलाई हामी पछ्याउने काम गर्छौँ, त्यो कहाँसम्म गएछ भनेर। त्यसको चाहिँ अन्तिम निचोड निकालेर मात्रै हाम्रो काम चाहिँ नि रोकिन्छ।
सर, सिमरनगढमा फेला परेको इँटा र यहाँ फेला परेको इँटामा केही फरक छ कि उस्तै उस्तै छ?
यहाँ चाहिँ हामीले सकभर एक साइजको मात्रै इँटा पाइरहेका छौँ, त्यहाँ चाहिँ 2-3 थरीको छ। त्यहाँ पनि 28, 18 र 6 6 5 6, त्यहाँ फेरि 20 15 र 6 6 5 6 त्यस्तो छ, विभिन्न थरीका छन्।
हजुर।
15 12 र 5 को पनि छ। तर यहाँ चाहिँ जति पनि हामीले इँटा पाएका छौँ त्यसको साइज एउटै छ, 28 सेन्टिमिटर लम्बाइ, 19 सेन्टिमिटर चौडाइ र 6 सेन्टिमिटर बाक्लो।
अहिले फेला परिरहेको इँटाहरू लगभग कति वर्ष पुरानो होला भन्ने अनुमान लगाउन सकिन्छ?
यो चाहिँ नै मेरो अनुमानमा आफ्नो हामीले अध्ययन गरेको त्यसको आधारमा चाहिँ नै यो 700 वर्षभन्दा अगाडिको इँटा
अनि अगाडिको अझ 7 दिन बाँकी छ काम गर्न, के के त्यस्ता कुराहरू पाउन सकिन्छ भन्ने तपाईँहरूको अनुमान रहेको छ?
त्यो भन्न सकिँदैन। हिजोसम्म आउनु यो गाह्रो पाइन्छ भनेर थाहा थिएन, आज बिहान आएर खन्दाखेरि गाह्रो पाएँ भनेपछि
हजुर। यो कार्यक्रम उत्खनन गर्ने कार्यक्रम मन्दिर वरिपरि मात्रै छ कि अन्तै पनि छ गौरमा?
होइन, अहिले मन्दिरको लागि मात्रै उहाँले बोलाउनु भएको छ। र मन्दिरको हामीले पछाडि पनि एउटा ट्रेन्च हालेर झन्डै 6 मिटर बाई 3 मिटरको एउटा ट्रेन्च हालेर त्यहाँ पनि उत्खनन गरियो। त्यहाँ इँटाका टुक्राहरू प्रशस्त मात्रामा पाएछ। त्यो चाहिँ नि ठुलो बस्तीकै मैले अनुमान लगाएर यो ठुलो बस्ती हुनुपर्छ र त्यसको तल पनि हामी तलसम्म गयौँ। नेचुरल सोइल हामी भन्छौँ। नेचुरल सोइलसम्म जाँदाखेरि त्यहाँ चाहिँ कुनै ऊ पाएन, इँटाका टुक्रा पाएँ, माटाका भाँडाहरूका टुक्रा पाएँ, तर चाहिँ गाह्रो पाएन। र त्यसपछि अर्को ट्रेन्च यहाँ हालियो र यहाँ चाहिँ हामीले गाह्रो पाएछौँ। त्यो हाम्रो लागि ठुलो उपलब्धि, यो ठाउँको लागि, यो नगरपालिकाको लागि ठुलो उपलब्धि।
हजुर, हस्,
धन्यवाद।
ल हुन्छ सर।